यदि 2082 साल माघको 14 गते आज बेलुका 2 बजेदेखि पानी परेर उल्लेरीमा अहिलेसम्म पानी परिरहेको अवस्था छ भने उल्लेरीबाट पारी देखिने गाउँमा डाँडामा चाहिँ हिउँ हालेको अवस्था छ। त्यसै गरी होरेपानीमा बाक्लो हिउँपात भएको भन्ने खबर पनि आएको छ। त्यसै गरी अहिले यो मौजाभन्दा माथि डाँडोमा पनि हिमपात भइरहेको छ। डाँडाहरू हल्का सेतो भइरहेको अवस्था देखिन्छ भने त्यसै गरी यो तल देखिने गाउँलाई चाहिँ मौजा गाउँ भनिन्छ। त त्यहाँबाट उता पारी देखिने गाउँ चाहिँ साबेत नयाँ गाउँ, उतापट्टि बाक्लो बस्ती देखिएको साबेत, तलपट्टि हिले गाउँ छ, अलि पर गएपछि तिहेढुङ्गा र उता पारी पर्वत पर्दछ भने पर्वत लप्सीबोट, भुक्का, देउराली, ताङ्ले लगायतका झिलब्राङ त्यो एरियामा पर्दछ भने वारीपट्टि खोला बिचमा खोलाको सिमाना भएको हुँदा बिचमा भुरौदी खोला बग्ने गर्दछ। अहिले यो भुरौदी खोलामा मोटरवेल पुल बन्नको लागि पुलको लागि तीव्रता भइरहेको छ भने त्यसै गरी यहाँ हाइड्रोको योजना पनि अगाडि सरेको छ। र अहिले बिहान अहिलेको 9-11 बजेको अवस्थामा तपाईँहरूले यहाँ हिमपात परिरहेको र उल्लेरीमा पानी परिरहेको अवस्था छ। पुरा हिमालहरू सेताम्मै भइरहेका छन्। त्यसै गरी अहिले हिमपात, बाक्लो हिमपात भइरहेको अवस्था छ। केही यत्तिकै निरन्तर पानी र हिमपात परिरह्यो भने भोलिसम्ममा उल्लेरीमा पनि हिमपात हुने सम्भावना बढी देखिन्छ।